14th of December 2025मा अस्ट्रेलियाको सिडनीमा चाहिँ यहुदी धर्मका व्यक्तिहरूले आफ्नो चाडपर्व मनाउँदै गर्दाखेरि टेररिस्टहरूले चाहिँ अट्याक गरे। अब मलाई एउटा कुरा के अचम्म लाग्छ त भन्दाखेरि इजरायलमाथि भएको जुन चाहिँ के भनौँ आक्रमणको प्रतिकारको लागि उसले गाजामा आक्रमण गर्दै गर्दाखेरि चाहिँ संसारका सबैजना बोल्ने मानव अधिकारका नाममा, तर सिडनीमा जब त्यो घटना भयो तब कुनै पनि लेफ्टिस्ट बोल्दैन, कुनै पनि मानव अधिकारवादी बोल्दैन, कोही पनि बोल्दैन। यो किन? के एउटा सीमित के भन्ने जनसङ्ख्याको लागि मात्र मानव अधिकार हो? र के ती लेफ्टिस्टहरू चाहिँ केवल के भन्ने त्यो एउटा व्यक्ति विशेष अथवा समुदाय विशेषको मात्र अधिकारका लागि मात्र बोल्नलाई तयार छन्? अनि हामीले प्रश्न गऱ्यौँ उनीहरूलाई कि यो किन बोल्दैन भन्यो भने "It's none of our issue" भन्छन्। नेपाली लेफ्टिस्टहरू पनि त्यही नै प्रवृत्तिका हुन्। मैले भन्न खोजेको कुरा यहाँ के त भन्दाखेरि कि लेफ्ट आइडियोलोजी अथवा कम्युनिस्ट आइडियोलोजी यी यसले के काम गर्छ त भन्दाखेरि त्यस्ता धर्म, सभ्यता र संस्कृति जो अहिले भेन्टिलेटरमा रहेर बाँचेका छन्, जसका जनसङ्ख्या चाहिँ असाध्यै कम छन्, तिनीहरूमाथि अर्को कुनै आक्रामक समुदायले आक्रमण गर्दा मात्र बोल्ने काम गर्दछन्। र यदि नेपालमा पनि भोलिको समयमा यो आक्रमण भयो भने नेपालको जुन चाहिँ ठुलो के भन्ने जनसङ्ख्याको रूपमा रहेको हिन्दू जनसङ्ख्या छ, यसलाई नै मात्र दोषी ठहराइनेछ र अर्को आक्रामक पक्षलाई चाहिँ कहिले पनि कुनै पनि प्रकृतिको प्रश्न गरिने छैन। हामीले अहिले नै यो कुरा बुझ्नुपर्दछ, नत्र भए भोलिको दिनमा यो हामी सबैलाई बुझ्नको लागि ढिलो हुनेछ। हस् त, धन्यवाद।